आमा ल ल नमस्ते आमा, नमस्ते। म त हिजो आएको थिएँ नि आमा, सन्चै हुन्छ? आरामै छ दिदी? ए ल ल, ए म त यता आइपुगेँ आज त। के छ दिदी, सन्चै छ दिदी? ल ल ल
सारोले देखाएकै छैन सारो गुरुङले। मेरो भाइ हो नि त, म मुनिको भाइ, हामी दुई भाइ हो नि त, त्यो दुइटैमा हो।
ल, बाजेलाई पनि welcome गाउँमा। गाउँमा फेरि भेटियो ठ्याक्कै, हाम्रो बाजे पनि आउनु भएछ।
आए कुखारी सल्लाह भेटमा सम्बाला त्यसै बानी
पाहुनाहरू दाइ सबैलाई दर्शन। पाहुनाहरू दाइ सबैलाई दर्शन। पाहुनाहरूलाई दाइ सबैलाई दर्शन। रे सबैलाई दर्शन रे।
हे घुम्दै फिर्दै हजुरको गाउँमा आयो हामी दाइ मागदै गाउँ गाउँमा
रे हजुरको गाउँमा आयौँ हामी दाइ, हजुरको गाउँ गाउँमा रे।
तनहुँसुर इकाइ समाजलाई र उहाँहरूले धेरै दुःख गरेर यो देउसी भैलो कार्यक्रम राख्नु भएर यो हाम्रो सुन्दर बजार, यस सुन्दर बजार नगरपालिका वडा नम्बर 10 कान्सारा बाँसपानी उहाँहरू आउनुभयो र उहाँहरूको कार्यक्रम चाहिँ भवन निर्माण, यस्तै भवन निर्माण गर्नको लागि चाहिँ सहयोगको लागि चाहिँ उहाँहरू देउसी भैलो कार्यक्रममा लिएर आउनुभएको थियो। र हामीले हाम्रो समाज पनि हामी दुरा जातिहरू अलिकति पढाइमा पनि अलिकति अलि प्रगतिशील नभएको जस्तो लाग्दछ। किन भन्दाखेरि हामीले कुनै पनि सरकारी कार्यालयहरूमा त्यति घुस्न चाहिँ सकेका छैनौँ। हामी दुरा जातिहरू अब दुई चारजना घुसेको त बेग्लै छ, तर धेरै हामी पछाडिएका छौँ। त्यसकारण चाहिँ हामीले जे भए पनि अब पढाइमा पनि बढी मात्रामा ध्यान दिनु पर्यो र शिक्षित बनेर देशकै लागि राम्रो प्रगति गर्दै जान हामी दुरा जातिहरूले अगाडि बढ्नको लागि चाहिँ म यहाँहरू सबैलाई आग्रह गर्दै हाम्रो यस समाजबाट उहाँहरू तनहुँसुर इकाइलाई 32,255 हामीले प्रदान गरेका छौँ। र यही बाँसपानी निवासी भीमबहादुर दुरा हाल युके बसाइ हुनुहुन्छ, उहाँबाट रु 5,000 प्राप्त भएको छ र हामी उहाँलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम विसर्जन भएको कार्यक्रम।
विशेष गरेर तनहुँबाट आउनुभएका हाम्रा मित्रहरूलाई हाम्रो बाँसपानी कानीसहरा चौडाँडा अनि पाउली खोलाको सम्पूर्ण दुरावासीको धेरै धेरै शुभकामना अनि आशीर्वाद छ। साथै म मेरो तर्फबाट मैले रु 5000 बेग्लै दिनलाई यहाँ म टक्रिएको छु। र म के भन्न चाहन्छु भन्दा यो रकम लगेर तपाईँहरूले राम्रो सदुपयोग गर्नुहोला र त्यो के अरे जताभावी नफालिकन त्यसले राम्रो काम गर्नुहोला भन्ने मेरो शुभकामना यही नै तपाईँहरूलाई टक्र्याउँदै रु 5000 म यहाँ दिँदैछु तपाईँहरूलाई।
गत वर्षबाट हामीले तनहुँसुर इकाइले पनि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ सबै इकाइहरूको भवन जता गए पनि सानो ठुलो भवन निर्माण भएको छ, तर हाम्रो तनहुँसुर इकाइको भवन थिएन। त्यसलाई मध्यनजर गर्दै गत वर्षबाट हामीले देउसी भैलो कार्यक्रम खेल्ने सिलसिला अगाडि बढाएको थियौँ। यस वर्ष पनि गत वर्ष हामीले लमजुङ जिल्लाको 15वटा इकाइ मध्ये सुन्दरबजार नगरपालिका, सुन्दरबजार इकाइ, कुञ्जा तथा पाउलीखोला इकाइ, त्यसपछि भोरेटार इकाइ तीनवटामा खेल्न भ्यायौँ। समयको व्यस्तताले गर्दाखेरिमा गत वर्ष हामी यहाँ आउन पाएको थिएनौँ। यस वर्ष पनि अपर्जको रूपमा हामीले कार्यक्रम तय गऱ्यौँ। साथसाथै यस जिल्ला दुरासेवा समाज लमजुङ जिल्ला अध्यक्ष डम्बरध्वज दुरालाई पनि जानकारी गराएँ। त्यसको साथसाथै उहाँसँगबाट हाम्रो यहाँको बाँकी 13वटा इकाइ, 14वटा, 12वटा इकाइ अध्यक्षहरूको नम्बर टिपेर मैले उहाँहरूलाई हामी यसरी आउँदैछौँ देउसी भैलो खेल्नको लागि, भवन निर्माणको निम्ति देउसी भैलो खेल्नको लागि हामी यसरी आउँदैछौँ भनेर निवेदन टक्राएँ। त्यसको फलस्वरूप हजुरहरूले आउनुहोस् भन्ने स्वीकृति दिनुभयो। त्यसको लागि दुरा सेवा समाज तनहुँसुर इकाइ परिवारबाट हृदयदेखि धन्यवाद व्यक्त गर्दछौँ। यसलाई हामीले जग्गा किनिसकेका छौँ, तर त्यसलाई निर्माण गर्नको लागि, भवन निर्माणको लागि रकमको केही अपुग होला। हाम्रै दुरा दाजुभाइमा, दुरा समुदायभित्रै जाउँ भनेर हामीले देउसी भैलो खेलेका हौँ। यो जुन हजुरहरूको अविस्मरणीय सहयोग छ, यसलाई शिरोपर गर्दै हामीले पक्कै पनि यसलाई कार्यान्वयन गर्नेछौँ। यसको लागि फेरि पनि बाँसपानी कानीसहराका आमाबाबुहरूलाई दुरा सेवा समाज तनहुँसुर इकाइ हृदयदेखि धन्यवाद व्यक्त गर्दछ। हस्, धन्यवाद, नमस्कार, शुभरात्रि।